नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउँदै आइरहेका छौँ। शहीदहरूको सपना साकार पार्ने सोच अनुरूप यतिखेर हामी सङ्घीय गणतान्त्रिक मुलुकमा छौँ, सङ्घीय संरचनामा छौँ। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह मनाउँदै आइरहेको छ। यो वर्षको शहीद सप्ताह पनि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा मूल समारोह समिति मार्फत कार्यक्रम भइरहेको छ। माघ 10 गते शहीद शुक्रराज शास्त्रीले शहादत प्राप्त गर्नुभएको टेकुबाट शहीद सप्ताह सुरुवात भएको थियो। आज माघ 13 गते शहीद धर्मभक्त माथेमालाई मृत्युदण्ड दिएको सिफल काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा रहेको सिफलमा विशेष कार्यक्रम आयोजना गरी श्रद्धाञ्जली सभा सम्पन्न भएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका शहीद सप्ताह मूल समारोह समितिले शहीद धर्मभक्त माथेमाको स्मरण गर्दै श्रद्धाञ्जली सभा आयोजना गरेको छ। जहानिया राणा शासन विरुद्ध र प्रजातन्त्र प्राप्तिका लागि सङ्घर्ष गरेकै कारण माथेमालाई विक्रम सम्वत 1997 साल माघ 13 गतेका दिन काठमाडौँको सिफलमा रहेको बकाइनाका रुखमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। सोही दिनको स्मरण गर्दै शहीद सप्ताह मूल समारोह समितिले हरेक वर्ष माघ 13 गतेका दिन काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सिफल स्थित शहीद धर्मभक्त माथेमाको शालिगमा पुष्पगुच्छ अर्पण गर्दै श्रद्धाञ्जली सभा गर्दै आइरहेको छ। श्रद्धाञ्जली सभामा शहीद धर्मभक्त माथेमाले जनताको अधिकार प्राप्तिका लागि गरेको योगदानको स्मरण गर्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले विक्रम सम्वत 2012 सालदेखि शहीद सप्ताह मनाउँदै आइरहेको जानकारी दिनुभयो।
विक्रम सम्वत 2012 देखि काठमाडौँ महानगरपालिकाले निरन्तर रूपमा शहीद सप्ताह मनाउँदै आइरहेको छ, शहीदहरूको स्मरण गर्दै आइरहेको छ। शहीदहरूको योगदानलाई जनमानससम्म स्मरण गर्ने दिनको रूपमा हामीले सप्ताह पनि मनाइरहेका छौँ र आज पनि हामीले शहीद धर्मभक्त माथेमा उहाँलाई सम्झिरहेका छौँ। उहाँले गर्नुभएको योगदान विशेष गरी आम नागरिक जनताहरूलाई स्वतन्त्रता महसुस गर्नको लागि वाकदेखि बोल्नेदेखि लिएर आफूले सोचेको जस्तो आफ्नो अधिकारलाई चाहिँ एक्सर्साइज गर्नको लागि उहाँले जुन योगदान पुर्याउनु भएको छ त्यसको हामी स्मरण गर्दछौँ।
काठमाडौँ महानगरले शहीद धर्मभक्त माथेमाको नामबाट धर्मभक्त माथेमा मानव सेवा आश्रम भवन निर्माण गरिरहेको जानकारी दिनुहुँदै उपप्रमुख डङ्गोलले सानै उमेरदेखि राष्ट्रभाव दिन सकेमा मात्र शहीदहरूको कदर हुने बताउनुभयो।
उहाँलाई सम्झिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले उहाँकै नामबाट मानव सेवा आश्रमको पनि स्टार्ट हामीले त्यसको निर्माणको कार्यक्रमलाई पनि अगाडि बढाइरहेका छौँ। शहीद धर्मभक्त माथेमा मानव सेवा आश्रम भनेर हामीले यो बिल्डिङ बनाउने कामलाई पनि अघि बढाइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। राष्ट्रियतालाई पनि जोडेर अझ हामीले रिभाइज गरेर अघि बढ्नुपर्ने, राष्ट्रभाव सानैदेखि नै स्थापित गर्नुपर्ने पनि आवश्यक देखिएको छ। अनि मात्र शहीदहरूले दिएको आहुति र उहाँहरूले दिनुभएको योगदानको कदर हुन्छ जस्तो लाग्छ। त्यो कुरामा काठमाडौँ महानगरपालिकाले आगामी दिनमा अझ परिष्कृत रूपमा अघि बढ्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
कार्यक्रममा शहीद परिवारका सदस्य समेत रहनुभएका शिक्षाविद एवं त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक केदारभक्त माथेमाले नयाँ पुस्ताहरूलाई शहीदको बारेमा जानकारी दिन र शहीदहरूले प्राण आहुति दिनुको कारणलाई समेत ख्याल गरी विद्यालय स्तरबाट नै शिक्षा दिनुपर्ने बताउनुभयो।
शहीदहरूको बारेमा चाहिँ स्कुलहरूमा पनि हामीले अलिकति माने स्मरण गराउने गरेर चाहिँ उहाँहरूको आदर्शको बारेमा चाहिँ हामीले चाहिँ सिकाउनु पर्छ जस्तो लाग्छ मलाई। वास्तवमा चाहिँ केही वर्ष अगाडि चाहिँ शान्तदास मानन्धरज्यू अहिले स्वर्गीय हुनुभयो, उहाँकै सक्रियतामा चाहिँ शहीदहरू बारेमा सानो सानो एउटा पुस्तिकाहरू पनि निकालेको। त्यो पुस्तकहरूको बारेमा चाहिँ त्यो पुस्तकहरू लिएर चाहिँ शहीद भनेको के हो, को हो, किन यिनीहरूले चाहिँ आफ्नो ज्यानको आफ्नो प्राण आहुति दिए, यो सब कुराहरू चाहिँ मेरो विचारमा चाहिँ केटाकेटीसँग कुरा गर्नु पाएको छ भने उनीहरू पनि अलिकति प्रेरित हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
कानुनी शासनलाई पालना गर्दै सानो सानो कुराबाट पनि आमूल परिवर्तन गर्न सकिने भन्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष विमल होडाले मानवाधिकारको सुरक्षाका लागि न्याय खोज्दा ढिलो न्याय दिएमा पनि अन्याय हुने बताउनुभयो।
कुनै नयाँ कानुन आएको छैन। हाम्रो संविधान अन्तर्गत स्थानीय सरकारको कानुनलाई नै परिपालन गर्नलाई यी ठुलो कुराहरू, सानो सानो कुराहरूको निर्णय र निरन्तरताको लागि बाट नै समाजमा आमूल परिवर्तन हुन्छ भन्ने कुरा हामीले मानिरहेका छौँ। एउटै दुःखद कुरा के हो भने अब मानव अधिकारको कुरामा जाँदाखेरि पनि मलाई लाग्छ उहाँले न्याय मानव अदालत जानुहुन्छ, अदालतले चाहिँ लम्बाइरहेको छ। कतिपय कुराहरू अदालतले सही समयमा निर्णय गरिदिएको खण्डमा मलाई लाग्छ न्याय समयमा पाएको खण्डमा त्यो उचित न्याय हुन्छ, ढिलो न्याय गर्दाखेरि त्यो अन्याय नै हुन्छ। त्यसकारण कतिपय कुराहरू हाम्रो कार्यपालिकाले होस् चाहे चाहिँ प्रमुखज्यूले होस् गर्नुभएको निर्णयलाई समयमा नै त्यसको निरूपण भएको खण्डमा मलाई लाग्छ।
कार्यक्रममा माथेमा गुठीका अध्यक्ष नरेशमान भक्त माथेमाले अहिलेको समयमा शहीदहरूको स्मरणका लागि कतै चुकिरहेको हो कि भन्नुहुँदै शहीदहरूले दिनुभएको बलिदानी निकै नै महत्त्वपूर्ण भएकाले उहाँहरूको योगदानलाई कहिल्यै बिर्सन नहुने धारणा राख्नुभयो।
अहिलेको यो समयमा केही न केही छुटेको, केही न कमजोरी भएको हामीलाई महसुस भएको छ। त्यो अनुसारले गर्दाखेरि आज शहादत प्राप्त गर्नुको लागि उहाँले कति योगदान दिनुभएको छ भन्ने कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सनु हुन्न। किन भन्दाखेरि उहाँले राणाकालको एकदम क्रूर टाइममा पनि जुद्ध शमशेरलाई पनि उहाँले थुकेर सके मार, सके भने मार्नु, सके मार भनेर उहाँले चाहिँ त्यत्रो क्रूर समयमा पनि उहाँले भनेर तीन पटक उहाँले चाहिँ आफ्नो चाहिँ प्रयासमा उहाँलाई एकदम निर्मूल टार्गेट चाहिँ झुन्डाएर मारेको छ। यो भनेको चिज उहाँको लागि, उहाँले देशको लागि यत्रो ठुलो बलिदान गर्नु भनेको।
जहानिया राणा शासन विरुद्ध प्रजातन्त्र प्राप्तिका लागि सङ्घर्षकै क्रममा विक्रम सम्वत 1997 साल माघ 13 गते आजकै दिन तात्कालीन राणा शासक जुद्ध शमशेरको हुकुमी आदेशले मृत्युदण्ड सजाय भोग्नुभएका धर्मभक्त माथेमाको जन्म काठमाडौँको ओमबहालमा विक्रम सम्वत 1966 साल असोज 9 गते भएको थियो।